यो निलो आकाश अनि सेता बादल, आजको यो दृश्य मेरो आँखाले देखे जति सुन्दर त सायद क्यामेराले पनि कैद गर्न सकेन होला। आज चाहिँ अलिकति समय निकालेर हामी सबैजना बहिनीको घरतिर लाग्यौँ। बाटोभरि निलो आकाश, सेता बादल र खुल्ला सडकले आजको यात्रा एकदमै सुन्दर बनाइदियो। अनि त्यो बादलको दृश्यहरू यति धेरै मनमोहक थिए कि म तिनलाई शब्दमा बयानै गर्न सक्दिनँ। त्यो दृश्यबाट मेरो आँखा नै हटेको थिएन के, जति हेऱ्यो त्यति नै हेरिरहँ जस्तो स्वर्गको अनुभूति दिइरहेको थियो। बहिनीको घर पुगेपछि हामीले चिसो पियौँ र केही बेर आराम गऱ्यौँ। तर केटाकेटीहरू चाहिँ यताउति गर्दै उफ्रिँदै थिए, खुसी हुँदै थिए। अनि त्यसपछि सुरु भयो दाजु बहिनीको नाचगान। टिकटक त बनाउनै पर्यो। धेरै लामो समयपछिको भेटघाट भएर होला सायद हामी सबैजना एकदमै खुसी थियौँ। अनि त्यसपछि हामी चाहिँ केही बेर हावा खानको लागि कौसीमा गयौँ। कौसीबाट यो दृश्य यस्तो दामी देखेको छ, म कुनै शब्दमा बयानै गर्न सक्दिनँ। साँझ पर्दै जाँदा दाजुभाइहरूसँगै बसेर ड्रिङ्क्स अनि गफ गर्दै दिनको अन्त्य गऱ्यौँ।